नरिवल ठ्वाक
यति नै हो, यहीँ फुटाउनु पर्यो है। ल है,
वाइट। जय हो
अरूजी पनि पूजा गरौँ।
अध्यक्षज्यू।
त्यो त अध्यक्षज्यूले पनि
ल हाम्रो अफिसियल च्यानल दैनिक खबरदेखि सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। यहाँ हाम्रो मेयर हर्क साम्पाङ सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, सर चाहिँ हिँड्दै हुनुहुन्छ। मेरो त यतिमै खुट्टा फर्किसक्यो। अलिक खोइ कहाँ हो कहाँ हो हामी जाँदैछौँ, ऊ माथि होला। दसैँ बाटो चाहिँ यस्तो रहेछ है, सर चिप्लेर लड्ने खाले। अलिक छिटो, बाटो अप्ठ्यारो रहेछ, जेसिबी चल्यो भने मात्रै। बुढी आमा आउनुहुँदो रहेछ। ल मेयर सरलाई भेट्न आउँदै हुनुहुन्छ। ल हाम्रो मेयर सर पुग्नु आँट्नु भयो जस्तो लाग्यो। ल ल दर्शक पनि हाम्रो 17को वडा अध्यक्ष सर पनि आउनुभएको रहेछ अघि नै। मेयर सरलाई चाहिँ यहाँ पर्खिराख्नु भएको रहेछ। ल आइपुगिसक्यो। ल आज यो खानेपानीको कोसी लाइन्स हुँदैछ ट्याङ्कीको।
होइन, ऊ सर एउटा 63को पाइप छ, त्यो चाहिँ छैन।
दर्शक पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो धरान 17को खैरेनीमा ट्याङ्की बन्दैछ पानीको लागि। त्यो चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङ सरले शिलान्यास गर्नुहुन्छ। ल सबै यसरी तयार गरेको रहेछ है, दर्शक पनि हेर्न सक्नुहुन्छ।
ल राज सर हजुरै अगाडि लाएर
सबै ल्याएर आउनु।
जाउँ तलै जाउँ न, म पनि गइहालेँ।
ल हाम्रो सर पनि तल जानुभयो।
यस्तो जेली
खै त विज्ञान भाइ। ल मेयर सर तल पुगिसक्नु भएको छ। दर्शक यहाँ अब शिलान्यासको कार्यक्रम हुन आँटेको छ। ए खै त बाबा, एकछिन म यता जान्छु ल, म यता जान्छु है, म यतातिर जान्छु ल, यता जान्छु ल त हुन्छ तल। त्यसो पनि यहाँ शिलान्यासको कार्यक्रम हुन आँटेको छ हाम्रो सर।
त्यो दियो छ नि, त्यो मेयर साहबबाट बाल्ने होला होइन, त्यसलाई
हो
ल यहाँ स्थानीयवासीहरू पनि यसरी हुनुहुन्छ,
यो यता यहाँ राख्ने। ल ल्याउनुहोस्।
अनि दियो बालेर यो नरिवल फुट अबिरहरू।
जोडी हुन्छ, एउटा कि जोडी हुन्छ, एउटा
कलशले जोडी हुन्छ सर।
जोडी बनाउनु अरे
त्यही छ त, जोडी त्यही हुन्छ।
टुपी अलिकति निचारिदिनु, लाइटर यो
ल त्यो के अरे अबिरको
उता दिनुहोस् त सरलाई। पर्छ कि पर्दैन?
चटटट।
हुन्छ।
अरू
फुलहरू, ल अक्षता, यहाँ फुल अक्षता। ल यो चाहिँ शिलान्यासको कार्यक्रम हुँदैछ दर्शक।
मन्त्र चाहिँ मनमै होला होइन।
कार्य सफल होस्।
कार्य सफल होस्, चाँडो निर्माण होस्, निर्माण कार्यमा चाहिँ अवरोध नहोस्, ढिलाइ नहोस्।
ढिलाइ नहोस्,
यो चाहिँ कसलाई?
तर्फबाट अब राम्रो नभए
ए ल ल ठिक छ, तपाईँले बोक्दै
ल
यता अध्यक्षलाई त्यहाँ
गर्नु।
ल अध्यक्षलाई यो चाहिँ माला,
ल अरू के छ?
त्यो नरिवल
नरिवल त्यति नै हो, यहीँ फुटाउनु पर्यो है।
नरिवल ठ्वाक
ल है,
वाइट। जय हो
अरू पनि पूजा गरौँ। ल
अध्यक्षज्यू।
त्यो त अध्यक्षज्यूले पनि
खोइ त्यो कर्मी कता छ खोइ साथीहरू?
ल
टिएलओबाट सबैबाट अब गरेर यो अध्यक्ष, ए मेयर साहब, यो अध्यक्ष यो अब त्यहाँ कर्मी यो ल छेउछेउ
ए
ल
राखेर
ल ल ल्याउनु
यता छेउछेउमा राखिदिनु अरे दिदी, अलिकति साइड हुनिदिनु न।
तपाईँले हात लाउनुपर्छ। आउनु ल, कहाँ राखौँ?
ल ल जय ताली। आई
फेरि फेरि फेरि
आई फेरि वान मोर टाइम।
दुईजना, दुईटा हात, अध्यक्षज्यूको दुईटा हात खोइ,
ए
एउटा मात्रै हातले बेल्चा चल्दैन, दुईटा हातले हो। यसरी यसरी यो भनेको चाहिँ हो त।
तिनचोटि, 3 टाइम्स। ए ल
ल वडा नम्बर 17 का अध्यक्ष हाम्रो मेयर साहब,
ल र वडा अध्यक्ष सर।
हाम्रो इन्जिनियर राजु पोखरेल लगायतका स्थानीय हाम्रो टिएलओ अध्यक्ष लगायतको चाहिँ उपस्थितिमा आज सिलान्यास सूची छ। लाख लिटरको खानेपानी ट्याङ्की खैरेनीवासीको लागि।
ल 1 लाख लिटरको ट्याङ्कीको सिलान्यास भइसकेको छ दर्शक। लड्डु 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 लड्डु
नभएदेखि बाल्न लगाउनु न।
टाइममा सक्नु राम्रो छैन।
लड्डु खाने कार्यक्रम।
ल thank you, thank you.
सबैलाई सबैलाई दिनु सान्त्वना।
ल ल यो खानै पर्छ है सबैले,
नानीहरू झर्नै पर्ने हो, मेन लड्डु खाने मान्छे त्यहाँ रहेछ।
बाँडेर खानै पर्छ।
ए लड्डु बाँड्नु पर्ने छ तातिने।
ल दर्शकवृन्द यहाँ यस्तो छ, यो चाहिँ 1 लाख लिटरको ट्याङ्की यहाँ बन्दैछ धरान 17 खैरेनीमा। यसको सिलान्यास चाहिँ आज हाम्रो मेयर अर्क साम्पाङ सरद्वारा भइसकेको छ। यसरी
यत्रो केही भन्नु र?
भन्नु न।
ल सबैलाई धन्यवाद। हाम्रो सत्रका अध्यक्षज्यू, खानेपानी व्यवस्थापन बोर्डका निर्देशक हाम्रो राजुजी, कर्मचारी सम्पूर्ण, हाम्रो निर्माण व्यवसायी, साथै उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अब यो अत्यन्तै धेरै लामो समयदेखि पर्खेर पनि बसिराख्नु भएको थियो यहाँ खैरेनीवासी दाजुभाइ दिदीबहिनीले। पानीको खास जोहो नभएको कारणले गर्दाखेरि समस्या वर्षेनी पर्ने भएको कारणले अब यहाँ हामीले ट्याङ्की बनाउने भनेर सोच्यौँ र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब यो यहाँनिर चाहिँ हामीले त्यो कोकाको पानी स्टक गर्छौँ र यही पानी चाहिँ हामीले वितरण गर्ने हो। यो धेरै पहिलादेखि नै मैले भन्दै आएको, अब बिस्तारै अब त्यो पानीको कुराहरू पुरा हुँदै जाँदैछ। अब यहाँ चाहिँ हामी स्टक गर्छौँ, त्यो उता लगेर हामीले उतै मात्रै खाने भन्ने होइन। पटनालीलाई पनि मैले सोचेको थिएँ, तर पटनाले चाहिँ हामी आफै गर्छौँ भन्ने खालको आयो। त्यसले गर्दाखेरि त्यतातिर अब उहाँहरू आफैले गर्नुहुन्छ भने फेरि गर्नै पर्छ भनेर पनि भन्ने कुरो आयो। र यहाँनिर चाहिँ अब व्यवस्थापन बोर्डको मिटर लगाएर हामीले आफै पनि पहल गर्छौँ भनेर उहाँहरू आफै सक्रिय रूपमा आउनुभयो। त्यसले गर्दाखेरि अहिले यो बनाइएको छ। अब यो वितरण चाहिँ हामी आफैले गर्ने भन्दैछ। यहाँको मात्रै बाटो अलिक भिरालो किसिमको छ, त्यसमा गिटी लगायो मात्र आउनु
यो दाइ निकालिदिनु न।
त्यो छ र सबैलाई सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यूले समय दिनुभयो, त्यो छ है त। ल thank you so much. हुन्छ ल एउटा तस्बिर लिउँ हामी सबैजना माथि यहाँ ल्याउँ।
यो खोलिदिनु।
यहीँ लिँदा पनि भयो।
ल आउनुहोस् तपाईँहरू।
माथि ड्रोन जस्तै हुने भयो।
फोन बिच्छ भनेर। Thank you.
आउनुहोस्,
ल अब यहाँको
अध्यक्षज्यू पानी परेर हतार हतार हुनुहुन्छ।
तपाईँ यता
पानी के छ?
कार्यक्रम ए उयो दाइ, आजको शिलान्यासको कार्यक्रम समापन भइसकेको छ दर्शकवृन्द।
ल
अब फोटो खिच्ने कार्यक्रम।
ल आउनुहोस् पछाडि तपाईँहरू।
सामूहिक तस्बिरको समय भएको छ यति बेला।
ल सामूहिक तस्बिरको प्रोग्राम। दर्शकवृन्द, आजको शिलान्यास कार्यक्रम भइसकेको छ, समापन भइसकेको छ।
आयो होइन। ल, आजको यो शिलान्यास कार्यक्रम सिद्धिसकेको छ र सामूहिक फोटो लिने काम पनि सिद्धिसकेको छ।
यहाँ पानी पनि पर्यो, पानीले चाहिँ शुभ साइट ल्यायो भन्दै हुनुहुन्छ यहाँ हाम्रो सरहरूले।
दर्शक महानुभावहरू, तपाईँहरूले
ल दर्शकवृन्द, आजको यो शिलान्यास कार्यक्रम यहीँ समापन भइसकेको छ। धन्यवाद।
हाम्रो होला
त्यो त यहीँसम्म मात्रै पर्छ।
ल दर्शकवृन्द, आजको शिलान्यास कार्यक्रम समापन भइसकेको छ। अब हाम्रो सर चाहिँ यहाँ कुराकानी हुँदैछ।
त्यो गर्नु
स्टक भएको मिसिली
त्यहीँको निकाल्दा निकाल्दा सजिलो हुन्छ त्यो गर्नु।
बाटोमा सेन्टरमै
हुन्छ, म टिप्पर नि हो, त्यहाँ झार्दै म त्यहाँबाट
डराइदिनु।
त्यहाँबाट चाहिँ उहाँले ल्याउनु
यहाँसम्म आउँछ
जहाँसम्म आउँछ त्यहाँसम्म ल्याउने।
आफै तान्ने।
त्यही गर्नु हुन्छ, त्यहाँ म आफै गर्छु। ल
जेसिबीले तान्ने।
ल यहाँ के कसो भनेर चाहिँ हाम्रो सरहरू कुरा गर्दै हुनुहुन्छ।
ल लागौँ है त अहिले। ल ल हामी लाग्यो।
ल आजको कार्यक्रम सकिएको छ।
ल राम्रो गर्नु है।
ल दर्शकवृन्द,
ल ए साथी हो, गयौँ है। ल है दाजुभाइ दिदीबहिनीहरू, लाग्यो है म त थुप्रो काम बाँकी छ फेरि।
ल आजको समापन भइसकेको छ। दर्शक, हाम्रो सर पनि हिँड्नुभयो, हामी पनि हिँड्यौँ। ल सबैजना हिँड्नुभयो, सर पनि। ल सबैजना गइसक्नुभयो।
यो हाम्रो टिलुको चाहिँ अध्यक्ष अब दिनुभएको छ।
हुनुहुन्छ। अब त्यो पछि चेन्ज हुन्छ, भइहाल्छ, नहुन पनि सक्छ।
हजुर हजुर
तपाईँ भएपछि अब फेरि चेन्ज हुँदैन, तपाईँ नै हुनुहुन्छ अवश्य पनि।
हजुर
फेरि अग्रिम अर्को कार्यकालको शुभकामना।
हजुर। अग्रिम त हुनु हुँदैन सर, काबु यही उमा काबु भइसक्यो। अब अग्रिममा चाहिँ के गर्नुहुन्छ थाहा छैन।
अब तपाईँहरूले यो तपाईँहरूको योजनामा, तपाईँहरूको सरसल्लाहमा, तपाईँहरूको नेतृत्वमा यहाँ खानेपानीको ट्याङ्की आइराखेको छ।
हजुर
खैरेनीवासीले खानेपानी ट्याङ्कीको अब उपलब्ध हुन्छ, सर्वसुलभ हुन्छ भन्ने विश्वास लिइराख्नु भएको छ।
हजुर सर,
फेरि कहाँ अर्कोजनालाई अध्यक्ष आउन दिनुहुन्छ त? दिनुहुन्न अवश्य पनि।
त्यो त होइन, पालो दिनु पऱ्यो नि उहाँहरूले पनि।
पालो ठिकै छ, ठिकै छ, त्यो पनि ठिकै छ, के छैन। यो मेरो भन्ने कुरा मात्रै हो होइन, यो त सब भन्ने कुरा भन्ने जस्तै मात्रै हो।
हजुर हजुर हजुर
र यति बेला चाहिँ अब यहाँ खानेपानी ट्याङ्की 1 लाख लिटरको निर्माण हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
हजुर
यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ? किन भन्दा तपाईँहरूको लामो समयदेखिको खानेपानीको अभाव रहेको थियो, धेरै समस्या रहेको थियो, टाढा टाढाबाट खानेपानी बोकेर ल्याउनु पर्ने भएको थियो।
हजुर
यो कुरालाई कसरी, यो कुरालाई, यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
यो खुसी भनेको चाहिँ अब हामीले एकदम अभावमै जीविका चलाइरहेको थियौँ। आज चाहिँ किनभने एउटा बाउले छोरालाई अंश दिए जत्तिकै लागेको छ। किनभने हामीले उठेदेखि सुतिन्जेली पानी चाहिन्छ, पानी बिना हामीले केही पनि गर्न सकिँदैन। हामीले अब बोकेर खोजेर ल्याउने स्रोत पनि नभएको कारणले चाहिँ हामी के गर्ने त भनेर अल्लमल्लमा थियौँ। तर आज हाम्रो मेयर साहबले आएर यति शिलान्यास गरिसक्नु भएको छ। अब त हामीलाई साँच्चै भन्यो भने एउटा बाउ अथवा दाजुभाइले अंश दिएर राखे बराबर नै त्यो फिल भएको छ। अब हामीले पनि खान पाइयो है, हामीलाई पनि थोरै भए पनि हामीले एउटा के भनौँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ ठुलो आश जागेको छ।
हजुर, पानी भनेको अब जीवन सञ्चालनको लागि आधारभूत नभई नहुने होइन, अति आवश्यकीय वस्तु होइन।
हजुर, अति आवश्यकता। हजुर हजुर हजुर
यो कुराको अब परिपूर्ति हुँदैछ चाँडै। मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
किन भन्दाखेरि मेयर साम्पाङको योजना र चाहिँ उहाँको जुन भिजन थियो, लक्ष्य थियो, त्यो अनुसार नै यो काम भइरहेको छ।
हजुर हजुर हजुर।
चुनावी एजेन्डा पनि थियो, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब चुनावी एजेन्डामा त त्यो त हामीलाई भोट पनि मलाई चाहिँ अब थाहा छैन माग्नु भएको, यो पानी दिन्छु म यस्तो गरिदिन्छु भन्नु पनि भएन, आउनु पनि भएन।
एउटा छाता मलाई दिनु, यो छाता
तर उहाँहरूले चाहिँ साँच्चै भन्नु पर्दाखेरि यहाँबाट उहाँको लागि भोट गयो गएन त्यो पनि थाहा छैन।
दिनु न।
तर हामीले भनेको चाहिँ यहाँ भनेको चाहिँ सित्तैमा पाएको एउटा ऊ जत्तिकै हो कि। त्यस्तो कुरा गर्दाखेरि चाहिँ हाम्रो बाटो साँच्चै भने भोट लिस्ट पनि छैन, त्यति छैन, धेरै भनेको 4-5 वटा होला। तर उहाँहरूले त एउटा छोरालाई गएन पनि होइन, अब दिनु नदिनु त आफ्नो ठाउँमा छ, तर एउटा छोरालाई अंश दिए बराबर चाहिँ गर्नुभएको छ।
त्यो पनि त्यति बेला भोट दिनु भएन, गएन
यो चाहिँ हामीले गर्व मान्नुपर्छ।
भनेपछि
यहाँ हाम्रो स्थानीयवासीले पनि ए के गरेर भन्नु होइन, उहाँहरूले चाहिँ आफूले कसरी पाएको छौँ, हामीले बाउबाट अंश लिनु पनि गाह्रो छ के छैन, तर यो पानीको लागि चाहिँ त्यस्तो महसुस भएको छ।
त्यति सजिलो छैन होइन। हजुर, तपाईँहरूको टोलमा, तपाईँ त टिएलओ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको टोलबाट चाहिँ यहाँ खानेपानीको अभाव भएपछि धेरै घरहरू चाहिँ सरेर जानुभएको, अन्यत्रै गएर भाडामा बसेको भन्ने पनि सुनिन्छ।
हजुर हजुर हजुर।
त्यस्ता कतिजना हुनुहुन्छ उहाँहरू?
भाडामा बसेको छ त्यो त्यहाँनिर घरहरू लडेर कोही भुइँमा लिपि पनि राखेको छ, कोही त्यत्तिकै खरी पनि राखेको छ। अब बाध्य भएर गएको हो क्या।
तपाईँहरूले यसको डाटा उठाउनु भएको छैन? यतिजना चाहिँ यहाँबाट निक्लेर जानु भएको छ खैरेनी टोल विकासबाट।
यहाँ हामीले सबै टोटल गर्दा ए 200 कतिवटा छ।
घर?
हजुर, धुरी थियो, अहिले कोही भत्काएर टिनहरू बेच्यो र पनि अझै पनि घरहरू
हजुर,
लगभग 40-45 घर चाहिँ छन्।
छ अझै। अहिले त 40-45 घर त छ नै। हजुर, अझै पनि छ।
अझै पनि छ। अब उहाँहरू जो जो छोडेर जानु भएको छ, जग्गा त यहीँ छ, फेरि फर्केर आउने सम्भावना कतिको छ उहाँहरूको?
हजुर हजुर, त्यो त अवश्य आउनुहुन्छ, आउनुहुन्छ, बेला बेलामा जानुहुन्छ, हेर्नुहुन्छ। अब पानी छैन के गर्नु भन्नुहुन्छ, आएर आफ्नो ठाउँ बसेको ठाउँ त्यो माया त लागिहाल्छ नि। पानीकै कारणले जानुभएको। हामी यहाँदेखि 4 घरेसम्म पुग्छौँ पानी, पटनालीसम्म। पारि यो कुमेलको पानी त हामीले प्राय यो चैत वैशाखमा त कन्टिन्यू नै हो। अनि ढुङ्गे बारो पनि अब त्यहाँ अब त्यही त हो नि, कहिले दिन्छ कहिले दिँदैन। अब पर एडिबीको पानी भनेपछि अब रुँगेर भए पनि राति 9-10 बजीसम्म पनि लिएको छौँ, त्यति गाह्रो भएको। अब कर्णालीतिर पनि चैत वैशाखमा त खासै आउँदैन रहेछ, त्यहाँ पनि अब चिनेकोमा हामीलाई गाठी पानी दिनु है भनेर हामी धेरैचोटि लगेको छौँ।
निकै अभाव थियो पानीको भन्नुभयो।
अभाव नै थियो धेरै नै। पहिले त अब थोरै बस्ती हुँदा चाहिँ दुःख सुख थियो, तर बस्ती बढिसकेपछि त अब त्यो हामीले एक एक गाठी भए पनि बाँटेर खान्छौँ। अब पछि थोपै नआएपछि त उपाय त गर्नै पऱ्यो। अनि नगदले पनि दिनुहुन्थ्यो बेला बेलामा, कहिले ओडाले पनि कोही कोही बेला दिनुभयो, दिएकोलाई दिएकै भन्नुपर्छ।
पैसा तिरेर किनेर पानी चलाउनु भएको, खानुभएको रेकर्ड छ कि छैन?
त्यो त छ, नकिनी त उपाय नै हुँदैन। अब सधैँ किनेर पनि सक्दैन, अब बाध्य भएर त किनी बरु 3-4 घर मिलेर पनि ल्यायौँ, बाँटेर पनि चलायौँ।
ट्याङ्कर ल्याउनुहुन्थ्यो?
हजुर, ट्याङ्कर ल्यायो अनि सबैले बराबरी खाएको।
ए
अब के गर्नु त, आवश्यकता भएपछि।
हो हो।
ट्याङ्करको कति तिर्नु पर्थ्यो?
1 रुपियाँ लिटर हो।
1 रुपियाँ लिटरले
हजुर,
2000 अनि 2000 होइन, 4000 छ भने 4000 तिर्यो।
4000, 4000 ल्यायो अनि 500 भए पनि हामीले बाँडेको छौँ।
ए
बाँडेर।
कोही बेला अब उब्रेको पानी पनि अब कसैले अब यति म लान्छु भनेर त्यो पनि हजुर, धेरै गाह्रो हो।
पानीकै विषयमा कहिले काहीँ गाउँलेहरूसँग झगडा हुन्थ्यो कि हुन्थेन है?
पानीको विषयमा हुन्छ, आफ्नो पालो लग्यो भने अब त्यो त अलिकति भए पनि एक बोतलै भए पनि आफूले अब कति आवश्यकता हुन्छ। अब त्यसरी लग्यो त कति झगडा भएको छ, कति दुश्मनी पनि भएको छ। अब त्यहाँनिर हाम्रो यो पानीको हामी मन्थली 300 उठाउँछौँ, त्यो कोर्स बाटो अब त्यहाँनिर कति नकस्नेहरू पनि हुनुहुन्छ, र पनि उहाँहरूलाई पनि हामीले तिमीहरू पसेको छैन भन्दैनौँ।
हजुर।
अब पालो अब मैले पसेको छ भने आधी आधी एक महिनाको उहाँहरूले तिर्नुहुन्छ, एक महिनाको मैले, त्यसरी पनि खाएको छौँ। अब पानी हुँदा त प्रशस्त हुँदा त बाँटेर नै चलाइराखेको पानी हो।
भनेपछि निकै समस्या है, सबै समस्याको समाधान अब चाहिँ हुने भयो होइन त?
त्यसरी हाम्रो जीविका। हजुर, एकदम समस्या अब चाहिँ हुने भयो।
तपाईँहरूलाई राहत भयो, ठुलो राहत हुने भयो।
हामीले ठुलो ठुलो छ, राहत भयो यो चाहिँ।
तपाईँ खैरेनी टोल विकास संस्थाको हुनुहुन्छ होइन अध्यक्ष? खानेपानी एउटा ठुलो समस्या भयो, त्यसबाहेक यो ठाउँलाई अहिले के आवश्यकता, के समस्याहरू रहेको छ, के गर्दै हुनुहुन्छ त्यसको लागि?
त्यसबाहेक भनेको हामीलाई सबैभन्दा एउटा यो कलभर्टको छ, कलभर्टको पनि एस्टिमेटहरू चाहिँ सबै रेडी भइसकेको छ। मेयर सरले त्यसको लागि पनि बढाउनु भएको छ, भन्नुभएको छ पहिले जाँदाखेरि अब यो सालको बजेट छैन, श्रमदानबाटै गर्नुपर्छ, तपाईँहरू पनि एउटा सक्रिय हुनुपर्छ। अब बजेट नभए पनि अब हामी श्रमदानबाटै भए पनि हामीले त्यो चाहिँ बनाउनुपर्छ है भन्नु चाहिँ भएको छ।
ए
र त्यो माथि कहाँ भने पुरानो सरकोमा गइसकेको छ। अब त्यो र अनि एउटा ड्रेनको पनि एस्टिमेट चाहिँ रेडी भएको छ, अब के गर्नुहुन्छ
ए भनेपछि त्यो योजना मात्रै परिसकेको छ हजुरहरूको।
परिसकेको छ। अब एस्टिमेट भइसकेपछि हुन त अब हुन्छ पनि हुँदैन पनि, अब हामीले फलोअप गरि नै राख्नुपर्छ, के गर्नुहुन्छ पछि पछि।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
बजेटिङ तपाईँको चाहिँ हाम्रो भ्याट र पिएस बाइक तपाईँको 23 लाखमा हेरेँ ल, 23,78,000 हाराहारीको, 78,000 हाराहारीमा भ्याट र पिएस बाइक यो चाहिँ पुरा पैसा त्यति हो।
सर यहाँ भन्नुहोस् त, 23 लाख। ए नेट चाहिँ त्यति।
त्यसमा तपाईँको ट्याङ्की 1 लाख लिटर ट्याङ्की त प्लस तपाईँको यहाँभन्दा 750 मिटर माथिबाट हामी 110 mm को पाइपबाट यहाँ पानी झार्छौँ हाम्रो कन्ट्र्याक्ट अनुसार।
कहिलेसम्मको छ तपाईँहरूको कन्ट्र्याक्ट?
3 महिनाको
माथितिर भनेको विष्णु ट्याङ्कीबाट
होइन, यहाँ माथि कोकाको पाइपलाइन छ आज, त्यो त्यहाँबाट यहाँ हामी झार्छौँ।
कोकाको पाइपलाइनलाई ब्रेकडाउन। ए त्यो कुरा बुझ्यो।
11को पानी ट्याङ्की।
होइन, नो, यहाँ माथि हाम्रो जुन कोकाकोबाट आएको पाइपलाइन छ यहाँ माथि 750 मिटर माथि, त्यहाँबाट हामी ल्याएर यहाँ झार्छौँ।
अर्कै
होइन, त्यो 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 त्यो
ट्याङ्की मात्रै बनाउने जिम्मा, पानी झार्ने जिम्मा त होइन होइन?
होइन, यहाँसम्म पानी झार्ने पनि हो।
यहाँ पानी झारिदिनमा
यहाँबाट वितरण चाहिँ धरान खानेपानी बोर्डले गर्छ।
पानी ट्याङ्की बनाएपछि त पानी।
विवाद भइरहेको छ।
ए
हस् हस्, धन्यवाद।
लीला सर, लीला सर, ए
के भएर विवाद के बोल्दैछ?
बाटो, शिक्षा, स्वास्थ्य दिन्छौँ भन्ने, तर चुनाव जितेर गइसकेपछि त्यो पानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्यहरू सबै ल्याप्स भएर जाने जुन खालको चाहिँ एउटा चाहिँ त्यो नकारात्मक सन्देश दिने अथवा छर्ने चुनावको बेलामा परिपाटी थियो, त्यो चाहिँ यसपालि हर्क साम्पाङ मेयरज्यूले चिरिदिनु भएको छ र त्यो परिपाटी खारेज गरिदिनु भएको छ।
किनभने यथार्थ रूपमा काम गर्नुपर्छ भन्ने सन्देश यो धरान 17 स्थित खैरानीमा जुन बन्न लागेको 1 लाख लिटरको खानेपानी ट्याङ्कीले चाहिँ पूर्ण रूपमा चाहिँ यहाँको जनतालाई मात्रै नभएर सत्रवासीलाई नै एकदम राम्रो काम हो यो चाहिँ। र यहाँको जनताहरू धेरै खुसी हुनुहुन्छ, धेरै खुसी, वर्षौँदेखिको समस्या हल हुने हो भनेर।
भनेपछि चुनाव आउने बेलामा नेताहरू चाहिँ किसानका मेलो मेलोमा गएर हलो जोत्ने, घाँस काटिदिने, दाउरा काटिदिने, दाउरा बोकिदिने, होइन, धान काटिदिने प्रचलनको अन्त्य भयो भनेर भन्दा भयो।
हो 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 अन्त्य भयो। र यस्ता यस्ता जनप्रतिनिधिहरू जन्मिनुपर्छ, यस्तै खालको कामहरू गर्नुपर्छ र ती झुटका खेतीहरू चाहिँ नेपालमा सकिँदै जानेछन्। र ती पार्टीहरूले जुन खालको चाहिँ एउटा झुटको खेती गरेर चाहिँ जुन एउटा चुनाव जित्ने एउटा माहौल छ, 4000, 5000, 400, 500, 4 केजी, 5 केजी, एक बोरा चामलको जुन खालको परिपाटी छ त्यो स्वतः खारेज भएर जान्छ। त्यो खारेज गर्नु पनि पर्छ। तपाईँको चाहिँ विदेशबाट लोन लिएर चाहिँ चुनाव गराउने अनि बस्तीमा चाहिँ करोडौँ लाखौँ रातारात खर्च गरेर चाहिँ भोट किनेर चाहिँ जुन जितेर सत्तामा बस्ने परिपाटी चाहिँ खारेज हुँदैछ, धरानबाट खारेज हुँदैछ। त्यसको उदाहरण चाहिँ के हुन्छ भन्नुहुन्छ भने धरान 17 स्थित खैरानीमा बनेको 1 लाख लिटरको खानेपानी ट्याङ्कीको पूर्ण यथार्थ र विश्वास गर्न सक्ने खालको वातावरण यहाँ चाहिँ जन्मिएको छ। यो चाहिँ नयाँ यो कुराले जन्मिएको छ र यसले प्रमाणित गरिसकेको छ।
यो कुराले प्रमाणित गर्यो।
अब आउँदो दिनमा कुनै पनि नेताले यहाँ पानी दिन्छु, बाटो दिन्छु, पुल बनाइदिन्छु, तिमीहरूलाई यसो गर्छु उसो गर्छु भन्ने कुनै आधारै छैन।
छैन।
र यहाँको जनताहरूले भनिसक्नु भएको छ, हामीसँग भनिसक्नु भएको छ, हामीलाई जुन खालको चाहिँ हामीलाई चाहिँ झुट यत्रो वर्षसम्म झुट गरिदियो र जुनसुकै पार्टी आए पनि खालि झुट चाहिँ कुरा गरिदिने, झुट आश्वासन दिने, तर यसपालि चाहिँ हामी चाहिँ एकदमसँगले खुसी छौँ भनेर धेरै खुसी व्यक्त गर्नुहुन्छ यहाँको जनता। त्यो नि हाम्रो खुसी हो, त्यो नि राष्ट्रको खुसी हो, त्यो नि धरान 17को मात्रै नभएर नेपाल अधिराज्यभरिको खुसी हो। एक ठाउँको जनता रुँदाखेरि नेपालका हरेक नागरिक रुन सक्नुपर्छ, एक ठाउँका नागरिक हाँस्दाखेरि हरेक नागरिक हाँस्न सक्नुपर्छ। नागरिक हाँसेर मात्रै रोएर मात्रै हुँदो रहेछ, विशेष गरी नेता पनि हाँस्न सक्नु पर्दो रहेछ र त्यो हाँस्ने वातावरण चाहिँ उहाँहरूले नै बनाउनु पर्दो रहेछ भन्ने प्रमाणित उदाहरण चाहिँ यहाँ धरानबाट चाहिँ दिन सकिन्छ।
अब भनेपछि दलहरूको राजनीति सिद्धियो भन्दा नि भयो यो एरियामा,
सकियो भन्दा पनि हुन्छ, सकियो भन्दा पनि भयो।
यो एरियाको लागि सिद्धियो,
फेरि त्यसो भन्दै गर्दाखेरि अब मलाई पनि अब अनर्थ त नसोचौँ, तर सोचेरै यहाँ चाहिँ प्रहार भइरहेका छन्, त्यसरी प्रहार पनि नगर्नु, कसैले कसैमाथि प्रहार नगरौँ, यथार्थ काम गरौँ बस्तीमा गएर भन्न चाहन्छु।
अनर्थ पनि नसोचौँ होइन। यहाँ प्रश्न सोध्ने र उत्तर दिने दुवैजनालाई नै फेरि बरु 2 लाख लिटर ट्याङ्की अर्को तयारी बनाऊ,
हो, 3 लाखको बनाउँ, 2 लाख, अब उहाँले यहाँ 1 लाखको बनाइदिनु, पैठानी लैजाउँ, बाटो बनाइदिउँ, ग्राभल गरौँ, पिच बनाऊँ, अरू अरू चाहिँ स्वास्थ्य शिक्षा क्षेत्रतिर औषधि उपचारतिर लागौँ न भन्दा
यहाँबाट पटनाली लैजाउँ होइन।
हो,
लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। एउटाले एउटा काम गर भन्नेमा विरोध गर्नु हुँदैन र सबैजना आफ्नो आफ्नो क्षेत्रमा लागि पऱ्यौँ भने सानो देश नेपाल हो, विकास गर्न समय लाग्दैन।
हुन्छ, हस् सर,
हस्।
नमस्ते, धन्यवाद।
प्रतिक्रियालाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँहरूले
ल दर्शक, यहाँ हाम्रो लीला दाइले थोरै जानकारी दिनुभयो। यहाँ चाहिँ यो धरान 17को 1 लिटरको ट्याङ्की चाहिँ अब आजदेखि आज शिलान्यास कार्यक्रम भइसकेको छ दर्शक। यहाँ अब आजदेखि बन्ने छ।
भनेपछि अब चाहिँ तपाईँहरूलाई ढुक्क भयो पानी।
अब चाहिँ नि डुब्छौँ है, अब चाहिँ ढुक्क छौँ।
तपाईँहरूलाई योभन्दा अगाडि नेताहरूले आएर हामी पानी खुवाउँछौँ भन्नुभएको थियो कि थिएन?
भन्नु त अब कति भन्नुभयो, कति भन्नुभयो, अनि
अब भोट माग्ने बेलामा चाहिँ भन्नुभएको थियो, तर भोट जितिसक्नु भयो, जानुभयो, दिनु भएन।
अनि मेरो घरको साम्पाङले पनि भन्नुभएको थियो खानेपानी दिन्छु भनेर
उहाँले भन्नुभएको थियो।
उहाँले
भन्नुभयो,
हजुर,
भन्नुभएको थियो,
भन्नुभएको।
भन्नुभएको थियो, गर्दै पनि हुनुहुन्छ। हामी एकदम
अब चाहिँ दिनुहुन्छ भने दिइसक्नुभयो।
है, भन्नु पनि भएको थियो, पुर्याउनु पनि भयो, वचन
पुर्याउनु पनि
पुऱ्याउनु पनि
पुर्याउनु भयो।
भयो।
भयो। हजुर, वचन दिनुभएको थियो, वचन पनि पुरा गर्नु हुँदैछ।
अब यतिको उहाँको वचन पुरा गर्नुभयो, उहाँलाई पनि धेरै धेरै हाम्रो धन्यवाद,
हजुर,
हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हृदयले मुरी मुरी धन्यवाद उहाँलाई।
बल्ल अब हाम्रो थाप्लोले होइन पालो पाउने भयो भन्ने हामीलाई
त्यो है, त्यो चाहिँ बच्चा पनि बोक्नु परेको छ होइन, डोकोमा लाएर पानी पनि लिएर आउनु परेको छ,
हजुर,
पानी पनि
कति पीडा हुन्थ्यो महिलाहरूलाई।
फेरि यस्तो भनेको टाइममा पनि खोलिदिनु हुन्न थियो होइन।
बिहान उठेदेखि बेलुकासम्म पानी नै हामीलाई चाहिने औषधि भनेको पानी नै हो होइन, पानी
ए अनि उहाँ एबिजीमा पनि भनेको होला खोली नदिनु हुने पानीमा हामी क्यु लाग्छौँ क्या, अब लाइन लाग्ने
लाइन थियो धेरैजना, अब हाम्रो गाउँको सबै जान्थ्यौँ होइन।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ यो गाउँमा?
यो गाउँमा त।
40-45 घर।
45 घर है।
40-45 घर छौँ
तर घर चाहिँ धेरै छ है, पानीको अभावले उनीहरू के अरे
तर पानीको बजारतिर भाडा तिरेर
बजारतिर।
भाडामा बस्दैछ,
बस्नुहुन्छ।
पानीकै अभावले चाहिँ सर्नु भएको छ।
हजुर, घर छोडेर
ए भाडामा
सर्नुभन्दा भाडामा बस्नु, अब
भाडामा बस्दैछ।
भाडामा बस्नु भएको छ, घर चाहिँ
पानी आयो भने अब आइहाल्ने
ए
बन्द गरेर उता भाडामा।
उता भाडामा बस्नुहुन्छ।
ए
अब पानी आएपछि आउनुहुन्छ।
भनेको बेला पानी हजुर पानी
हजुर, पानी आएर बाटो भएपछि आउँछौँ भन्नु।
अब तपाईँ अब चाहिँ तयार हुँदैछ यो पानी यहाँ यस्तो सुन्दैछ नि त,
ए हो हो,
हजुर, अब उहाँहरू फर्किनुहुन्छ।
अनि त्यही भएर अब चाहिँ पानी आउने पाउने फर्किनुहुन्छ।
अब कति घर त्यस्तो हुनुहुन्छ चाहिँ डेरा बसेर होइन, बाहिर चाहिँ डेरामा बस्नेहरू
यहाँ त धेरै घर पो छ त, छन् थुप्रै घर।
अब थुप्रै हुनुहुन्छ।
है, त्यसरी विस्थापित हुनुभएको थियो। अब आउनुहुन्छ उहाँहरू पनि।
हजुर, अहिले पानी चाहिँ अहिले धेरै धेरै दुःख पाउँदा पाउँदा अहिले पानी यहाँ ल्याइदिनु हुँदाखेरि हामीलाई धेरै खुसी लाग्छ, धेरै खुसी छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ पानी आएकोमा।
ए ल,
अनि तपाईँहरूलाई सबैलाई पानी यहाँ आयो भनेर कति हामी खुसी छौँ।
हजुर हुन्छ,
अब उहाँ चाहिँ अर्कोचोटि मेयर साहब चाहिँ अर्कोचोटि अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
हजुर। ए है,
हजुर, सबैको धारणा छ।
सबै हाम्रो त्यही छ,
जनताको नेता।
हजुर, उहाँले अब किनभने थुप्रै गर्नु भइरहेछ नि त। अब पहिला पहिला भने
हजुर
बोलेको वचनहरू चाहिँ ढिलो छिटो हुन सक्छ, तर पुरा गर्दै हुनुहुन्छ।
पहिला पहिलाको मेयर हामीले मैले चाहिँ नदेखेको पनि नचिनेको पनि होइन। उहाँलाई चाहिँ अब हामी सँगसँगै श्रमदान गर्नु पाइराखेको छौँ, गरिराखेको छौँ, त्यही खुसी लाग्छ।
कसैले कसैको हाम्रो उता खोटाङतिर नेताको अनुहार हेर्नु पाएको जस्तो हुन्छ।
हजुर
हामीले धरान नेतै नदेखेको।
यहाँ त सँगै सँगै काम गर्नु सबै
खै पहिला पहिला तिलक राई तारा सुब्बा भनेको चाहिँ सुनेको, तर यो भनेर चाहिँ मैले चाहिँ चिनिनँ पनि क्या।
खै नदेखि नै भोट दिँदा चाहिँ देखियो होला।
अब नगरपालिका जाँदा पनि नभेटिने, बाहिर जानुभएको छ भनेर होइन, कहिले भेटिएन पनि, चिनिएन, त्यही अब फोटोमा
हजुर
अहिले त
मात्रै देखेको।
अहिले त बच्चा बच्चालाई सोद्धा पनि थाहा पाइहाल्छ।
अहिले त साथी साथी भएर सँगै सँगै काम गर्नु।
अहिले त 4-5 वर्षको बच्चा 6 वर्षकोलाई सोध्यो भने पनि नाम पुरै भनिदिन्छ।
नानीहरूले नानीहरूले त अब मान्छे पनि चिनिदिन्छ।
है, चिन्छ। त्यस भनेपछि तपाईँहरूलाई चाहिँ जुन यत्रो पानीको समस्या थियो, अब चाहिँ समाधान हुने भएन त,
हजुर, समाधान हुने
हाम्रो
खुसी हुनुहुन्छ?
भयो, एकदम
पानी
धेरै खुसी।
खुसी। हजुर, हामी हृदयदेखि नै खुसी छौँ।
समस्याको समाधान अब चाहिँ।
हजुर, हस्, हुन्छ, धन्यवाद यहाँहरूलाई।
ल ल दर्शकवृन्द, आज चाहिँ यो सिलान्यास भइसकेको छ। यो चाहिँ धरान 17को खैरेनीमा पर्छ दर्शक। यो 1 लाख लिटरको यहाँ ट्याङ्की बन्नु अब सुरु भइसकेको छ। आजदेखि सिलान्यास कार्यक्रम चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले गरिसक्नु भएको छ। अब सुरु। ल दर्शकवृन्द, यो 1 लाख लिटरको अब ट्याङ्की सिलान्यास कार्यक्रम समापन भइसकेपछि अब यो सुरु, अब यो चाँडै नै बन्नेवाला छ। सो दर्शकवृन्द, आजको लागि यहाँ हाम्रो खैरेनीको 1 लाख लिटर पानीको चाहिँ यहाँ सिलान्यास कार्यक्रम समापन भइसकेको छ। सो सबै दर्शकवृन्दहरूमा आजको लागि यति, फेरि अर्को भिडियोमा भेटौँला। ल दर्शकवृन्द, धन्यवाद।